नेपालको इतिहासमा राजाहरू त कति आए कति गए हैन र? तर आज हामी एक यस्ता राजाको कुरा गर्दैछौँ जसलाई केवल एक शासकको रूपमा मात्र होइन, आधुनिक नेपालको आर्किटेक्ट भनौँ न, वास्तुकारको रूपमा चिनिन्छ, पृथ्वीनारायण शाह। र उहाँको विरासत त्यो किल्ला जितेको कथा मात्रै होइन, यो त एउटा सिङ्गो राष्ट्र बनाउने दर्शन हो जसको कुरा आज पनि उत्तिकै महत्त्वपूर्ण छ।
नेपाल भूगोलमा सानो तर इतिहासमा गहिरो, कति सुन्दर तरिकाले भनिएको हैन? तर एकछिन सोचौँ त, सयौं वर्ष पहिले छिन्न भिन्न भएका साना साना राज्यहरूबाट आज हामीले देखेको यो एउटै देशको जग कसरी बस्यो होला? कहाँबाट सुरु भयो यो कथा? अब पृथ्वीनारायण शाहको समयभन्दा अलिकति पछाडि फर्कौँ। त्यो बेला आज हामीले चिनेको नेपाल भन्ने एउटा देश थिएन। कल्पना गर्नुहोस् त, यो ठाउँ त केवल विभिन्न राज्यहरूको एउटा झुन्ड थियो। आपसमा लड्ने, एकअर्कालाई कमजोर बनाउने अनि बाहिरी शक्तिको अगाडि सधैँ जोखिममा रहने।
त्यो बेलाको चित्र कस्तो थियो होला हेर्नुहोस् न। एकातिर पहाडैभरि छरिएका 22-24 राज्यहरू, अर्कोतिर काठमाडौँ उपत्यकामा सम्पन्न त थिए तर आपसमा विभाजित मल्ल राजाहरू, अनि यी सबैको पछाडिबाट बिस्तारै एउटा ठूलो खतरा पनि बढ्दै थियो, बाहिरी शक्तिहरूको। यस्तो बेलामा यी सबैलाई जोडेर एउटै देश बनाउने सपना देख्नु त्यो आफैमा एउटा क्रान्ति थियो।
हो, अनि ठ्याक्कै यही टुक्रिएको भूगोलको बीचबाट एकजना व्यक्ति अगाडि आए जसले एउटै राष्ट्रको सपना देखे। उनी थिए गोर्खाका युवा राजा पृथ्वीनारायण शाह। उनको आँखामा एउटा विशाल एउटै नेपालको तस्बिर थियो।
विक्रम सम्वत 1799मा उनी गोर्खाको गद्दीमा बसे। तर उनको सोच गोर्खाको सिमानामा मात्रै अड्किएन। उनले आफ्नो अगाडि एउटा यस्तो लक्ष्य राखे जुन त्यो बेला असम्भव जस्तै सुनिन्थ्यो, यी छरिएका टुक्राहरूलाई जोडेर एउटै सिङ्गो देश बनाउने।
तर यति ठूलो सपना पूरा गर्न तरबार चलाएर मात्रै त कहाँ पुग्थ्यो र? यसको पछाडि एउटा गहिरो सोचेर बनाएको रणनीति थियो। आखिर कसरी सम्भव भयो त यो सब? आउनुहोस् हेरौँ।
खासमा उनको रणनीति चारवटा खम्बमा उभिएको थियो। पहिलो, एउटा बलियो र अनुशासित राष्ट्रिय सेना बनाउने। दोस्रो, काठमाडौँ उपत्यकालाई आर्थिक रूपमा कमजोर पार्न व्यापारिक बाटोहरूमाथि कब्जा जमाउने। तेस्रो, सकेसम्म लडाईँ नगरी कूटनीतिबाटै काम लिने। र चौथो, जब सबै कुरा आफ्नो पक्षमा हुन्थ्यो तब मात्रै अन्तिम र निर्णायक सैन्य आक्रमण गर्ने। एकदमै सोचेर चालिएको कदम होइन त?
तर यो अभियान खालि भूगोल जोड्ने मात्रै थिएन, यो त मानिसहरूको मन जोड्ने अभियान पनि थियो। उनको भनाइ थियो, जात होइन राष्ट्र ठूलो हो। सोच्नुहोस् त, त्यो जमानामा यो कति क्रान्तिकारी विचार थियो होला। यसले नै एउटै राष्ट्रिय पहिचानको जग बसाल्यो।
त्यसैले त उनको दर्शन सैन्य रणनीतिभन्दा धेरै माथि थियो। उनले नेपाललाई सबै जातजाति र संस्कृतिहरू एकै ठाउँमा फुल्न सक्ने साझा फूलबारीको रूपमा देखे। यस्तो बगैँचा जहाँ हरेक फूलको आआफ्नो रङ, आआफ्नो महत्त्व छ।
अब विदेशी शक्तिहरूसँगको सम्बन्धको कुरा गरौँ। यहाँ पनि उनको सोच एकदमै प्रष्ट थियो। व्यापार गर्न आउँछौ, स्वागत छ। कूटनीतिक सम्बन्ध राख्छौ, ठिक छ। तर हाम्रो देशको राजनीति र संस्कृतिमा हस्तक्षेप गर्न खोज्छौ भने त्यो चाहिँ हुँदैन। यही अडानले गर्दा नि त हो नेपाल उपनिवेश हुनबाट जोगिएको।
ल, एकीकरण अभियान त पूरा भयो, तर अब त्योभन्दा ठूलो चुनौती आयो। यो बनेको राष्ट्रलाई कसरी जोगाउने, कसरी चलाउने? हो, यही अनुभवबाट जन्मियो उनको सबैभन्दा महत्त्वपूर्ण then, जसलाई हामी पृथ्वीपथ भन्छौँ।
अब यो पृथ्वीपथ भनेको केही उपदेशहरूको किताब मात्रै होइन रे, यसलाई त्यसरी बुझ्नु गल्ती हुन्छ। यो त देश चलाउने एउटा जीवन्त गाइडलाइन हो, भनौँ न एउटा रोडम्याप, जसले नेपालको सार्वभौमिकता, स्थिरता र समृद्धिको लागि लामो समयसम्म काम गर्ने बाटो देखाउँछ।
अनि यो पृथ्वीपथको सबैभन्दा मुख्य कुरा सायद यही एउटा वाक्यमा छ, नेपाल दुई ढुङ्गा बीचको तरुलो। कति गहिरो र शक्तिशाली उपमा। यसले हाम्रो भूराजनीतिक अवस्था कति संवेदनशील छ भनेर प्रश्न पार्छ र दुई ठूला छिमेकीसँग कति सन्तुलन मिलाएर चल्नुपर्छ भन्ने कुरालाई जोड दिन्छ।
त्यसो भए पृथ्वीपथका मुख्य आधारहरू के के हुन् त? पहिलो, सन्तुलित विदेश नीति। दोस्रो, आत्मनिर्भर अर्थतन्त्र, ताकि अरूको भर पर्नु नपरोस्। तेस्रो, विदेशी प्रभावबाट सधैँ होसियार रहने। चौथो, राष्ट्रिय एकतालाई सबैभन्दा माथि राख्ने। र पाँचौं, छोटो समयको फाइदा होइन, देशको लामो भविष्यबारे सोच्ने।
खैर, यो त भयो इतिहास। तर अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सयौं वर्ष पुरानो यो दर्शनको आजको जमानामा के काम?
के पृथ्वीनारायण शाहले देखेका ती चुनौतीहरू र आज हामीले भोगिरहेका चुनौतीहरूमा के समानता छ?
जब हामी तुलना गरेर हेर्छौँ नि, अचम्मै लाग्छ। हिजो बाहिरी शक्तिको खतरा थियो, आज विदेशी दबाव छ। हिजो देश टुक्रिएको थियो, आज समाज विभाजित छ। हिजो आर्थिक कमजोरी थियो, आज हामी अरूमाथि निर्भर छौँ। हेर्नुहोस् त, समय बदलियो तर चुनौतीहरूको अनुहार उस्तै उस्तै देखिन्छ।
अनि हो, ठ्याक्कै यहीँनिर पृथ्वी पथको कुरा आउँछ। तर्क के हो भने यदि हामीले यी सिद्धान्तहरूलाई फेरि एकपटक मनन गर्ने हो भने यसले हाम्रो राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन, अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र हाम्रो संस्कृतिलाई जोगाउन मद्दत गर्न सक्छ।
त्यसैले पृथ्वीनारायण शाहको विरासतलाई इतिहासको पानामा मात्र सीमित राख्नु हुँदैन। यो त भविष्यमा आउने चुनौतीहरूको सामना गर्नका लागि एउटा सम्भावित रोडम्याप पनि हुन सक्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। के इतिहासको यो बाटोले आजको यो आधुनिक र जटिल नेपाललाई साँच्चै नै सही दिशा देखाउन सक्ला? सायद यसको जवाफ खोज्नु नै आजको सबैभन्दा ठूलो आवश्यकता हो।